यो डिजी न्युज च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सर्वप्रथम त परमेश्वर पितालाई धन्यवाद र स्वदेशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र ख्रिस्ट येशूमा विश्वास गर्नुहुने सम्पूर्ण क्रिस्चियन जनहरूमा म प्रचारक ख्रिस्टको दास दिनेश गुरुङको तर्फबाट यहाँहरू सबैलाई नमस्कार, अभिवादन छ। आज म तपाईहरूको माझमा एउटा जल्दो बल्दो विषय बोकेर आएको छु, जुन विषय साँच्चै नै क्रिस्चियन जगतमा एउटा तहल्का मचाउने किसिमको अभिव्यक्ति आज क्रिस्चियन समुदायभित्रकै कुनै एकजना वरिष्ठ व्यक्तिले चाहिँ बोलेको कुराहरूमा म भन्न गइरहेको छु। भर्खरै सरकारले नयाँ कानुन पारित गरेको अवस्थामा सिङ्गो क्रिस्चियन जगत चाहिँ जसरी निराश भइरहेको अवस्थामा, क्रिस्चियनहरू आत्तिरहेको अवस्थामा क्रिस्चियन समुदायभित्रकै एकजना वरिष्ठ व्यक्ति जो केबी रोकाया हिन्दू सापेक्ष राष्ट्र हुनुपर्छ, राजा आउनुपर्छ र हिन्दू राज्य स्थापित हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएपछि एकजना भाइले फेसबुकमा त्यो भिडियोलाई हाल्नुभएको रहेछ र उहाँले प्रश्न गर्नुभएको छ कि बोल्ने कोही पनि छैन, केबी रोकायालाई सम्झाउने कोही पनि छैन, कहाँ गयो महासङ्घ, कहाँ गयो, यसको विषयमा कोही न कोही त बोलिदिनुहोस् भन्ने उहाँको भनाइको कारणले आज म यो भिडियो मार्फत बोल्न आएको छु। म सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म आश्वस्त गर्न चाहन्छु, ढुक्क हुनको निम्ति म अनुरोध गर्न चाहन्छु कि यस्तो व्यक्तिहरू, धोकेबाज व्यक्तिहरू कहीँ न कहीँ, कतै न कतै कुनै एक समूहमा हुने गर्दछ र त्यो धोका दिने व्यक्तिहरू कुनै पनि समुदायमा हुन सक्छ। त्यस्तो धोका दिने र आफ्नो फाइदाको निम्ति जे पनि गर्न सक्ने त्यस्ता व्यक्तिहरू जहाँ पनि हुन सक्छ। हामीलाई शास्त्रले भनिरहेको छ कि हामीलाई होसियार हुनु त्यस्तो व्यक्तिहरूबाट, बुवासाहरूबाट, भेडाका खोल ओढ्ने व्यक्तिहरूबाट हामी सजग रहनुपर्छ, होसियार रहनुपर्छ र सचेत रहनुपर्छ भन्ने कुराको बारेमा हामीलाई शास्त्रले बारम्बार हामीलाई भनिरहेको छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू नडराउनुहोस्, नआत्तिनुहोस्। तपाईँहरू आफ्नो विश्वासमा अटल रहनुहोस्, आफ्नो विश्वासमा अडिग भएर आफ्नो विश्वासलाई कायम राखिरहनुहोस् भन्ने म अनुरोध गर्दछु। र म यो भन्न चाहन्छु कि आज डाक्टर जो केबी रोकाएको बारेमा आज सामाजिक सञ्जालमा सायद त्यसको फाइदा लिएर, त्यसको बोलीलाई लिएर आज हिन्दूवादी अतिवादीहरू, विरोधीहरू जति पनि छ त्यसले मौकाको फाइदा उठाउन सक्छन्। तर तपाईँ हामी होसियार रहनुपर्छ कि हामीलाई बाइबलमा, शास्त्रमा हामीलाई कस्ता कस्ता व्यक्तिहरू हुन्छन्, मानिसका विभिन्न स्वभावको बारेमा हामीलाई बताइएको छ। जस्तै एउटा उदाहरण लिनुहोस्, 12 जना चेलाहरू मध्येमा एकजना यहूदा इस्करियोत भन्ने व्यक्ति जो छ त्यसले प्रभुलाई के गरेको थियो? येशू ख्रीष्टलाई धोका दिने व्यक्ति हो। उसले के गर्यो? येशू ख्रीष्टलाई बेचिदियो। उसले 30 पैसामा, चाँदीको 30 पैसामा येशू ख्रीष्टलाई बेचिदियो। र येशू ख्रीष्टलाई थाहा थियो त्यो कुरा, र पनि उसलाई त्यो मौका दिनुभयो। येशू ख्रीष्टलाई कतिले के भने, कतिले के भने, तर पनि येशू ख्रीष्टले त्यो विषयमा त्यो भन्ने व्यक्तिहरूलाई उहाँले केही भन्नु भएन। तर तपाईँ हामी जो विश्वास गर्छौँ हामीलाई चाहिँ उहाँले यो शिक्षा दिएर जानुभएको छ कि तिमीहरूको आफ्नै समूहमा, तिमीहरूको आफ्नै दाजुभाइहरूको बीचमा, तिमीहरूको आफ्नै विश्वासभित्र केही मान्छेहरूले तिमीहरूलाई पक्राइदिनेछ, तिमीहरूलाई धोका दिनेछ। उहाँले भन्नुभएको छ नि मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा उहाँले भन्नुभएको छ कि जसले मेरो थालमा खान्छ त्यसैले मलाई लात हान्नेछ। त्यो यहुदा इस्करियोतको बारेमा र पत्रुसको बारेमा हामीले पाउँछौँ मत्तीको पुस्तकमा। हामीले बाइबलमा हेऱ्यौँ भने यहाँ हेर्नुहोस् त, मत्ती 26 अध्यायको चाहिँ तपाईँले हेर्नुभयो भने 30 पददेखिबाट हेर्नुभयो भने र त्यसै गरी यहुदा इस्करियोतको बारेमा हामीले हेर्ने हो भने 26 अध्याय, मत्ती 26 अध्यायको 14 पदमा पनि हामीले पाउँछौँ कि यहुदा इस्करियोतले यहुदीहरूसँग मिलेर चाँदीको 30 सिक्कामा चाहिँ प्रभुलाई बेचिदिएको छ र पक्राउने काम गरेको छ। र त्यसै गरी यो पत्रुसले पनि उसले भन्थे, प्रभु म तपाईँलाई सबैभन्दा बेसी माया गर्छु, म तपाईँलाई सबैभन्दा धेरै प्रेम गर्ने व्यक्ति हुँ म भन्ने गर्थे उसले। तर प्रभुले के भन्नुभयो? आजै तिमीले मलाई भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गर्नेछौ नभन्दै 3 चोटि इन्कार गरेको हामीले बाइबलमा पाउँछौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो एउटा शिक्षा चाहिँ के हो त भन्दाखेरि हामी नआत्यौँ, हामी हरेस नखाउँ, हामी चाहिँ यो विषयमा चाहिँ नडराउँ। आज एउटा त्यस्तो अभिव्यक्ति दियो भन्दैमा हामी डराउनु पर्ने अवस्था छैन। त्यो अभिव्यक्ति दिनु त प्रभुको राज्यमा अझै वृद्धि हुँदै जाने एउटा सङ्केत पनि हो। प्रभुले त्यसलाई निकालिदिनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई सजाय दिनुहुन्छ, दण्ड दिनुहुन्छ। र हामीले दुईटा कुरा हामीले के बुझ्नुपर्छ भने समुदायभित्रमा जसले धोका दिन्छ ती व्यक्तिहरू सबै फेरि खतमै भएर जान्छ भन्ने कुरा पनि होइन। कुनै कुनै व्यक्तिले फेरि आफ्नो गल्तीलाई स्वीकारेर फेरि आउन सक्छन् र त्यसले कसैले नगरेको काम फेरि त्यसले गर्नेछ। जुन उदाहरण पत्रुस हो, पत्रुसले 3 चोटि इन्कार गर्यो र पछि गएर उसले पछताएर उसले के गर्छ त भन्दाखेरि उसले प्रभुको राज्यलाई यति तीव्रताको साथ चाहिँ उसले वृद्धि गराउँछ, आज विश्वभरि फैलियो। उसैलाई चाहिँ येशू ख्रीष्टले तिमी चट्टान हौ, यो चट्टानमाथि म आफ्नो मण्डली खडा गर्नेछु भनेर उहाँले मत्ती 16 अध्यायको 18 पदमा हामीले पाउँछौँ त्यो भनाइ। र त्यही मण्डली जो चट्टान भनेको विश्वास, त्यो विश्वास पत्रुसले गरेको जुन विश्वास छ, पछिल्लो पल्ट जुन गरेको जुन विश्वास छ, त्यो विश्वासमा प्रभुले आफ्नो मण्डली स्थापित गर्नुभयो। त्यो धोका दिने व्यक्ति भएर पनि, किन? किनकि उसले पश्चाताप गर्यो। त्यस्तै यहुदा इस्करियोतको बारेमा भनौँ, यहुदा इस्करियोतले पनि पछताए, तर उसले कसरी पछताए भन्दा उसले आफै आफ्नो हत्या गरे, आफैले आफ्नो हत्या गरे पछताएर कि मैले प्रभुलाई बेचेँ। हो, यस्ता व्यक्तिहरू आज हाम्रो समाजमा, हाम्रो बीचमा, हाम्रो माझमा हुन सक्छ। दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू दिदीबहिनीहरू, म आग्रह गर्दछु तपाईँहरू निराश नहुनुहोस्, हरेस नखानुहोस्, तपाईँहरू हताश नहुनुहोस्, किनभने यो एउटा चुनौतीको समय हो, यो एउटा तपाईँको विश्वासको परीक्षाको घडी हो भन्ने कुरा तपाईँले बुझ्नुहोस्। जसरी यहुदा इस्करियोतले 30 सिक्कामा प्रभुलाई बेचे, आज डाक्टर केबी रोकाएले पनि प्रभुलाई बेचेको छ। हामीलाई थाहा छैन उसले कति पैसा लियो भन्ने कुरा हामीलाई थाहा छैन, तर ऊ पक्का पक्की ऊ पैसामा बिकेको छ। ऊ पैसामा बिकेर चाहिँ जुन व्यक्ति चाहिँ अभिव्यक्ति दिएर चाहिँ उसले सिङ्गो इसाई समाज र क्रिस्चियन दाजुभाइहरूको मनलाई दुखाएको छ, त्यो कुरा उसले बुझेको छ कि छैन त भन्ने कुरा त्यो प्रभुलाई थाहा छ। त्यस कारण चाहिँ हामी हरेस नखाउँ दाजुभाइ दिदीबहिनीहरू। म यो वचन र यो भनाइ मार्फत म सम्पूर्ण क्रिस्चियन दाजुभाइहरूलाई, सम्पूर्ण क्रिस्चियन दिदीबहिनीहरूलाई म यो उत्साह दिन चाहन्छु, म यो हौसला दिन चाहन्छु। तपाईहरू आफ्नो विश्वासमा अडिग भएर रहनुहोस् र गलत गर्नेहरूलाई, धोका दिनेहरूलाई चिन्नुहोस् र त्यसबाट तपाईँ टाढा रहनुहोस् र वचन अध्ययन गर्नुहोस्। आज दुःख लाग्दो कुरा के छ भने अधिकांश दाजुभाइ दिदीबहिनीहरू जो चर्च जानुहुन्छ, विश्वास गर्नुहुन्छ, वरिष्ठ वरिष्ठ पास्टरहरू, अगुवाहरूको मुखबाट निस्केको वचन बाणी सुन्नुहुन्छ, तर त्यो बाणी सही हो कि होइन भनेर अध्ययन गर्न चाहिँ चाहनुहुन्न तपाईँहरू। त्यसकारण यस्तो समस्याहरू आउने गर्दछ क्रिस्चियनहरूको माझमा। त्यसकारण चाहिँ म आग्रह गर्दछु, तपाईँहरू वचन अध्ययन गर्नुहोस्, सही गलतलाई छुट्याउनुहोस् र गलत वचन प्रचार गर्ने, बाइबलमा लेखिएका कुराभन्दा भिन्नै किसिमका चाहिँ नियमहरू बनाएर अगाडि बढ्ने त्यस्ता अगुवाहरू, त्यस्ता पास्टरहरू, त्यस्ता प्रचारकहरूलाई तपाईँले निगरानी गर्नुहोस् र आफ्नो विश्वासलाई बचाउनको निम्ति तपाईँ भरमग्दुर कोसिस गर्नुहोस्। किनकि बाइबलमा लेखेको छ, अन्धाले अन्धालाई डोर्यायो भने खाल्टोमा जागिन्छ। त्यसकारण चाहिँ एउटा अन्ध शिक्षक, एउटा अन्ध प्रचारकले, एउटा अन्ध पास्टरले तपाईँलाई सिकाइरहेको वचन यदि तपाईँले सुन्नु मात्र हुन्छ, त्यसलाई तपाईँले हेर्नुहुन्न र त्यसलाई खोज्नुहुन्न भने तपाईँ पनि त्योसँगै खाल्टोमा जागिने हो। तपाईँ पनि अन्धा हो, आँखा भएर पनि तपाईँ पनि अन्धा हो। आँखा त छ नि, तर पनि तपाईँ अन्धो सरह हुनुहुन्छ यदि तपाईँले ती बोलेको वचनहरू चाहिँ शास्त्रमा तपाईँले खोज्नुहुन्न भने। त्यसकारण सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, म आग्रह गर्दछु, तपाईँहरू वचन अध्ययन गर्नुहोस् र अझै आफ्नो विश्वासलाई बढाउनुहोस् र यस्ता व्यक्तिहरू जहाँ पनि हुन्छ, जता पनि हुन्छ, तपाईँ जहाँसुकै जानुहोस् तपाईँले भेट्नुहुन्छ, तर तपाईँ चाहिँ सजग रहनुहोस्, होसियार रहनुहोस् भन्दै म यो भनाइ यहीँ राख्दै म आजको निम्ति म यो समयलाई यहाँ राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू फेरि पनि सबै समय रह्यो भने र परिस्थिति अनुसार तपाईँहरूको माझमा फेरि यस्तै विषयहरू बोकेर म आउनेछु। तपाईँहरूले यो भिडियोलाई हेरेर कमेन्ट गर्नुहोला र यसमा जिज्ञासाहरू छ भने तपाईँहरूले राख्नुहोला। यो भिडियोको मार्फतबाट अझै मैले सुधार्न पर्ने कुराहरू, मैले भन्न पर्ने कुराहरू, अझै बोल्न पर्ने कुराहरू मबाट कुनै त्यस्तो कुनै चाहिँ कमी छ भने म फेरि सुधार्नेछु र अझै सशक्त भएर म परमेश्वरको जीवित वचन र उहाँको राज्यको निम्ति सदैव म मेरो प्राण, म मेरो शरीर र म मेरो आत्मा सदैव चाहिँ अगाडि लगाउनेछु र यहाँहरूको विश्वासको रक्षा गर्नको निम्ति म सदैव तत्पर हुनेछु भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, अभिवादन सबैलाई येशूको नाममा। हालेलुया, आमेन।